अथ घण्टाकर्ण उवाच द्वितीय अध्याय समाप्तम। यो उत्सवमा गरिएको प्रसन्नता होइन, मनमा भएको पीडाको, आवेगको एउटा प्रस्फुटन मात्रै हो। परिवर्तन राम्रोको लागि हुनुपर्छ, तर पुरानाले यस्तो गरेर म परिवर्तन गरेर अब म तिनीहरूभन्दा पनि अझ चाहिँ एक डिग्री माथि चढेर कसैलाई केही नमानिकन स्वेच्छाचारी ढङ्गले, आफ्नो ढङ्गले, आफ्नो मनपरी ढङ्गले केही गर्छु भने मलाई जेमा बानी परिराखेको थियो मलाई त्यही ठिक लाग्छ। त्यो ह्युमन नेचर हो, ह्युमन नेचर हो। त्यसैले मानिसहरूले लामो लामो समयसम्म स्वेच्छाचारी, आतङ्ककारी, प्रताडना दिने किम जोङ उन जस्ता मान्छेहरूलाई झेलिराखेका छन्, झेल्दैछन्, झेलिरहन्छन्। जबसम्म यो संसारमा तपाईँ र हामीमा त्यो एउटा चेत आउँदैन, जसले सुकै गरेको गल्ती भए पनि त्यसलाई गल्ती भन्नुपर्छ, जसले सुकै राम्रो भनेको कुरा भए पनि त्यसलाई राम्रो भनिनुपर्छ। यो त कसैलाई मनै पराउँदैन, यो कुन कुन ग्रहको प्राणी हो भन्छ भने त्यो प्राणी भनेको जनता हो। प्रजातन्त्रमा जनता भनेको त्यो ग्रहको प्राणी हो जसलाई कसै गरी पनि चित्त बुझाउन सकिँदैन र उसले जहिले पनि सरकारले गरेका गल्तीहरूलाई औँल्याइरहन्छ, भनिरहन्छ, कराइरहन्छ। कसैले झोले भनुन्, कसैले मण्डले भनुन्, कसैले के भनुन्, कसैले के भनुन्, कसैले भकुन्डे भनुन्, कसैले भ्यागुते भनुन्। र अहिले ती जो सरकारलाई निरङ्कुश स्वेच्छाचारी बनाउन लागेका छन्, ती घण्टाकर्णहरू जो सबै कुरा ठिक हो भन्नमा लागेका छन्, तिनीहरूले बालेन्द्र सरकारलाई माया गरेका होइनन्। तिनीहरूले बालेन्द्र शाह सरकारलाई किम जोङ उन बनाउन खोजेका हुन्। हाम्रो परम्परा कस्तो रह्यो भने पुरानाले गरेको गल्ती त खुट्याउने, तर त्यसबाट हुने लाभका कृत्यहरूलाई सदर मान्ने अनि कानुनलाई जहिले पनि सबैलाई बराबर, म बाहेक, मेरा बाहेक। कुन देशको कुन कानुनको, कुन नियमको, कुन नैतिकताको हामी कल्पना गर्दैछौँ यो देशमा? प्रथम अध्यायमा दीपक जसरी झ्याप्प निभ्यो, उसले श्रीमतीलाई
सुदन गुरुङको राजीनामा यो विषय दीपक शाहभन्दा कसरी फरक छ र बालेन सरकारले गरेको राम्रो कामको समीक्षा गरौँ।
त्यही ठाउँमा काम गर्ने श्रीमती धेरै वर्षसम्म बाहिर बसेर आएर फेरि त्यही ठाउँमा भर्ना गर्ने प्रयास गर्यो।
दीपक शाहको विषय राजीनामा दिएसँगै टुङ्ग्यो, नैतिकता मात्रैको प्रश्न थियो, श्रीमतीसँग जोडिएको विवाद थियो, त्यति भए पछाडि त्यो विषय चाहिँ टुङ्गिएको थियो।
त्यसको आधारमा उसलाई गलती लगाइयो र यो मान्छे जो
सुदन गुरुङको विषय नैतिकता मात्रैको विषय होइन, यहाँ अन्य चारवटा प्रश्नहरू पनि जोडेर आएका छन्।
डिस्कोर्डदेखि प्रारम्भ गरेर पानी बाँड्न सुरु गरेर
पहिलो प्रश्न, ठुलो माछाको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुँदै गर्दाखेरि सो मुद्दामा नाम जोडिँदै गर्दा अबको अनुसन्धान सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको सुदन गुरुङतर्फ पनि जान्छ कि भन्ने प्रश्न हो।
आन्दोलनमा आएको भनिएको मान्छे कहाँ पुग्यो, के गर्यो, उसले कहाँ गर्यो? यो सबै कुरालाई क्षमा मान्ने हो भने, क्षमा गर्ने हो भने, यो कुरा सबै कुरा नमान्ने हो भने, कानुन सम्मत कुरा नमान्ने हो भने मलाई केही भन्नु छैन, हामीलाई केही भन्नु छैन।
दोस्रो प्रश्न, आय स्रोतमा देखाइएका जति पनि धनहरू हो त्यसको वैधता के हो, वैध छ छैन? तेस्रो विषय भनेको एनजिओमा आएका पैसाहरू व्यक्तिगत सम्पत्ति आय आर्जन गर्नको निम्ति प्रयोग भएको हो कि होइन भन्ने विषय।
गर, यत्रो वर्ष मन लागि गरेका थियौ, अहिले फेरि मन लागि गर।
र चौथो विषय, सम्पत्ति विवरणमा ऋण नभएको र पछि स्पष्टीकरण दिने बेलामा ऋण भएको विषय हो।
तर पाठ के हो भने दुधले नुहाएका सबै छैनन्, गङ्गाजलले धोइएका कोही पनि छैनन्, तर सार्वजनिक पदमा बस्ने मान्छे शुद्ध आचरणको हुनैपर्छ।
त्यो भदौरे गड्याङ गुडुङबाट, भदौरे भण्डार खालबाट अप्रत्याशित रूपमा बच्चाहरूलाई आगो लगाउन, आगो सल्काउन अघि लगाएर तिनीहरूको काँधमा बन्दुक राखेर पड्काएर राष्ट्रको सम्पत्ति जलाएर म त्योभन्दा शुद्ध छु भनेर कानुनभन्दा सबै कुरा मिचेर रातारात गएर कसैलाई आफू नै पदमा भएको पहिलेको मान्छेलाई समाउनु र आफू जुन मान्छेहरूसँग ती मान्छेहरूको साँठगाँठ थियो त्यही मान्छेहरूसँग साँठगाँठ भएको हिसाबले मुछिनु, त्यसलाई इमान्दारिताको पाठ भनिन्छ भनेदेखि प्रणाम, सहस्र प्रणाम तपाईँहरूलाई। भन्नुहोस्, गर्नुहोस्, देश तपाईँहरूको हात।
मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ।
र होइन भने
कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ।
शोभिता गौतमले चुनावका बेलामा, कानुन मन्त्री चुनावका बेलामा
एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ?
सोभिता गौतमले भनिन्, गृहमन्त्रीको राजीनामा माग्नु भनेको भ्रष्टलाई उन्मुक्ति दिनु हो।
मन्त्रीलाई 50 लाख रुपियाँ दिने त्यो मान्छे कस्तो दानी रहेछ रातारात दिने भनेर भने यहाँ कपाली तमसुक बनाएर 50 लाख रुपियाँ लिएर
कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागिनुलाई भ्रष्ट तत्त्वहरूलाई उन्मुक्ति दिने खेलको रूपमा टिप्पणी गरेकी छिन्।
त्यसलाई सेयर किनेर अनि त्यसको साझेदार बनेर त्यो व्यापारीको, त्यो बदमास मान्छेको, त्यो बिचौलियाको साझेदार बनेर, जुन बिचौलिया रमेश भट्ट लेखकको पनि थियो, ओलीको पनि थियो भनिँदैछ, त्यो बिचौलिया यहाँ अशुद्ध परेको, त्यो शुद्ध नपरेको गड्याङ गुडुङको पनि छ।
हालै कार्यक्रममा बोल्दै मन्त्री गौतमले गृहमन्त्रीको बचाउ गर्दै उनले कार्यशैलीको प्रशंसा गरिन्।
हेर्नुहोस्, विचार गर्नुहोस्। र विचार गरिँदैन भनेदेखि त्यस्तै हो। हम्मर लाठी हम्मर भैँस, मेरो हातमा लाठी छ, म आफ्नो भैँसीलाई जसरी चाहिँ पिट्छु पिट्छु, पिट्दै हुनुहुन्छ, पिट्नुहोस्। होइन भने म सर्वथा छक्क परेको, दुःख लागेको विषय के छ भने अमेरिकामा बसेर पिएचडी गरेका मान्छेहरू, तथाकथित लिबरल मानिने मान्छेहरू, बडे बडे महान महान कार्य गरेका मान्छेहरू, गरे भन्ने मान्छेहरू बालेनको फु म्या मुलाई आवेग, आक्रोशको नाम दिएर त्यसलाई शुद्ध पार्ने प्रयास गर्दैछन्, बिचरा भन्दैछ। त्यही मान्छे त्यही मन्त्रीलाई कसरी पत्यायो भनेर प्रश्न गर्ने मान्छेले आज आफ्नै मन्त्रीलाई आफ्नो एउटा मान्छेले कपाली तमसुकको आधारमा कसरी पत्यायो भनेर सोध्नुपर्छ कि पर्दैन? पर्छ। सोध्यो, आयो, भयो, गयो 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 र यसै गरी जान्छ। जसरी त्यो गड्याङ गुडुङ, गन्जागोल र भण्डारखाल गरेर सत्तामा तिमीहरू पुगेका छौ, त्यसै गरी अर्कोले
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
मिडिया ट्रायल सहेन भने, जनताको ट्रायल सहेन भने के सहन्छ त? करोडका करोड, अरबका अरब सम्पत्ति जोड्छ।
सबैभन्दा पहिले गृहमन्त्री सुदन गुरुङको बुवाको कुरा सुनौ।
हिजोसम्म खान नपाउने भनेर बाबु रुवाबासी गरेको, भारी बोकेको कुरा गर्ने मान्छे
होइन, अति नै म खुसी छु, अति नै गर्व छु। मेरो छोराछोरीले म के भने पहिला म भारी बोकेर पनि मेरो छोराछोरी एसएलसी माथि कटाउँछु।
रातारात
मेरो अर्काले इङ्ग्लिस बोल्दैन, मलाई साह्रै गर्व के डाह लाग्थ्यो कि मेरो छोरा चाहिँ परर इङ्ग्लिस बोल्ने बनाउँछु भनेर।
हेर्नु, सबै छ, रहेछ, सबै कुरा छ। र ती मान्छेहरू कसरी तपाईँसँग जोडिन आए? कोही तेल लगाउन आए कि कोही आफ्नो काम साधन आए कि?
होइन, आमाको दुःख हामीले तल तराईमा चाहिँ सबै सुन आफ्नो चेप्रो सुन सबै बेचेर 5 कट्ठा जग्गा चाहिँ के अरे ऊ गरेर रहेछ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यो त थाहा होला नि पिएचडी गर्नुभएका महोदयहरूलाई। मैले त पिएचडी गरेको छैन।
अनि त्यसको उब्जाउ गर्दै गर्दै हामी सबै खान पुग्यो। तर त्यति पनि पुगेन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको राजनीतिमा के हुन्छ भन्ने कुरा थाहा होला नि।
मैले चाहिँ त्यति टेक्निक भारी पुग्यो, यहाँ पेटी ठेका काम गरेर तिम्रो आमा र म यहाँ आउँदा यहाँ पेटी माथि कुल्लामा चुम्नुपट्टिको दुइटाको बिचको बिचमा पाकमा ऊ गरेर त्यहाँ चाहिँ ऊ गर्दा गर्दा पनि अब ओभरसेलले हामीले अलिअलि मात्रै ओभरसेलले सबै खाइदियो।
हेर्नु, त्यसलाई सरक्क गर्नुहोस् न। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो थियो, यसलाई यसो भयो भनेर किन त्यसलाई अहिले तपाईँहरू महान क्रान्तिकारी कार्य भयो, यो चाहिँ एउटा महान मान्छेलाई मिडिया ट्रायल गरेर निकालियो
अब गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण हेरौँ। भरतपुर चितवनमा 30 कट्ठा जमिन बुवा दिलबहादुरको नाममा जग्गा स्रोत पैतृक।
भनेपछि are you telling me what Oli did was not wrong?
सुन 89 तोला र 6 केजी चाँदी स्रोत पैतृक।
Does that mean that? हो, त्यही भनेको हो। ओलीले जे गरे, मिडिया प्रतिबन्ध लाउने कुरा गरेर
विभिन्न कम्पनीमा साधारण सेयर 4 करोड बराबर स्रोत पैतृक र व्यवसाय।
त्यो गलत थिएन भन्न खोजेको हो
यो सँगै सुदन गुरुङले धनकुटामा 19 रोपनी जग्गा, 48 लाखको गाडी, 63 लाख ब्याङ्क ब्यालेन्स र गोर्खामा बाजेको 221 रोपनी जग्गा रहेको जनाएका छन्।
तपाईँहरूले, किनभने तपाईँ त्यही गर्दै हुनुहुन्छ। आफ्नो विपक्षमा बोल्ने मान्छेलाई जसरी भए पनि बन्द गराउने जुन अवस्था तपाईँहरू सिर्जना गर्दै हुनुहुन्छ त्यो गलत हो, सर्वथा गलत हो। जुन प्रजातन्त्रको, जुन गणतन्त्रको बेसमा उभिनु भएको छ, फर that सेक, त्यसकै लागि भए पनि त्यो कुरा गलत हो, त्यसकै लागि भए पनि त्यो कुरा गलत।
प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू
मिडिया संसारभरि चाहिँ तपाईँको त्यस देशको कानुनभित्र चाहिँ बसेर काम गर्छ, गर्नुपर्छ।
सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन।
त्यो देशको कानुन मान्दैन भनेदेखि चाइनामा जसो चाइनाले आफ्नै युट्युब खोलेको छ, आफ्नै गुगल खोलेको छ, आफ्नै सबै कुरा फेसबुक खोलेको छ।
हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू।
होइन, हामीसँग त्यो साधन छैन भने हामीले ती मिडियाहरूलाई देशमा एलाउ गर्नुपर्छ, गरिएका छन् र तिनलाई आफ्नो देशको कार्य।
यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ।
अब ओलीले आफ्नो विरुद्धमा इन्टरनेट जाग्यो भनेर, मिडिया जाग्यो भनेर त्यसलाई प्रतिबन्ध गर्नु खोज्ने, बालेनको विरुद्धमा, सुदन गुरुङको विरुद्धमा मिडिया जाग्यो भनेर तिमीहरूले प्रतिबन्ध गर्न खोज्ने भनेको हामीले के खोज्ने त? हाम्रो लागि त यही हो, हामीले त गर्ने यही हो। चलो उठाओ बोलो। तर यो बोलो भनेको या तेल लगाएर कसैलाई बोलेको होइन। हुन त केरा पनि देशमा महँगो भएको छ अहिले त, केरा खा भन्ने पनि अवस्था छैन, गाली गरेर केरा पनि असाध्यै महँगो छ अरे। ए हेर्नुहोस्, यो सबै कुराहरूलाई हामीले विचार नगर्ने हो भने we are not going in right direction. राम्रा कुराहरू भएका छन्, भएका होलान्, जनताहरू भन्दैछन्, आएको छ, रिलिफको महसुस गरेको छौँ, धेरै अड्डा अदालतमा धेरै भिडभाड छैन, बिचौलियाहरू समातिएका छन्, फाइन, that is त्यही हो सरकार भने। त्यसलाई मैले वाहवाही गर्नै पर्दैन। सरकार भनेकै त्यही हो, जनतालाई राहत दिने। जनताले राहत पाएका छन् भने पर्फेक्ट, म त्यसको समर्थन गर्छु, ताली बजाउँछु। तर त्यसका नाममा, मैले राहत दिने नाममा म जे पनि गर्न छुट छु भनेर मलाई भन्ने हो भनेदेखि I do not buy that. मार्कोसको पालामा फिलिपिन्स समृद्ध भयो, महाथिर मोहम्मदको पालामा मलेसिया समृद्ध भयो, ली क्वान युको पालामा सिङ्गापुर समृद्ध भयो, कोरिया समृद्ध भयो, थाइल्यान्ड समृद्ध भयो। तर विचार गरेर हेर्नुहोस्, त्यो बेलाका ती शासकहरू यी सबै त्यही महेन्द्रको बेलाको, जसलाई जय जयकार गरिँदैछ अहिले, महेन्द्रकै बेलाका यी शासकहरू हुन् यी देशहरूमा। यी सबै भौतिक रूपले समृद्ध भए, तर तिनीहरूसँग जोडिएका कुराहरू, तिनीहरूले गरेका कुराहरू, तिनीहरूले गरेका अपराधहरू, तिनीहरूले गरेका चाहिने बदमासीहरू, त्यो कुरा नगर्ने। त्यसैले राम्रो कुराको आड, राम्रो कुरा राम्रो नै हुनुपर्छ। राम्रो कुराको आडमा नराम्रो गर्न खोजिन्छ भने त्यसलाई रोकिनुपर्छ। विरोध त्यो कुराको लागि हो, राम्रो कुराको लागि म welcome छु। तर हिजो चाहिँ नि यो कुरा राम्रो भन्ने, आज यो कुरा नराम्रो भन्ने भनेर यो चाहिँ नि दुई जिब्रे भयो, यो पिपल पाते भयो, यसको चाहिँ नि यो बेपेदीको लोटा भयो भनेर भन्नु, कसैलाई त्यो ब्रान्ड गरेर त्यसलाई मार्न खोज्नु, त्यसलाई काट्न खोज्नु, त्यसलाई चाहिँ बलात्कार गरिदिन्छु भन्नु, त्यो 19-20 वर्षको छोरीहरूलाई बलात्कार गरिदिन्छु म तँलाई चाहिँ म तेरो ठाउँ देखेको छु, म तेरो घर देखेको छु भन्नु, र त्यसमा शुद्ध नपरेको मान्छे चुप्प लाग्नु गृहमन्त्री भएर, त्यसलाई राम्रो छाँट भन्नुभएको थियो तपाईँहरूले। के नेपालमा चोखा मान्छेहरू, असल मान्छे, राम्रा मान्छेहरू छैनन्? छन्। भएको के हो थाहा छ? पञ्चायत पछिका यतिका वर्षहरूमा जति पनि शासकहरू आए तिनीहरूले कहिल्यै पनि हामीलाई हिल हुन दिएन।
हाम्रा घाउहरूलाई कसैले पनि सुमसुम्याएनन्। फलानले यसो गरेको थियो आफ्नो पालामा, म त्यसलाई सिद्ध्याएर आफ्नो पालामा म यसो गर्छु, त्यो मात्रै भयो। रमेश लेखक, महेश बस्नेत अथवा ओलीलाई समाउने रातारात त्यो हटारो साटो निर्मला पन्त, एनिसा विक, गङ्गामाया अधिकारीहरूलाई राहत दिएर त्यसबाट मान्छेलाई सिम्प्याथी बटुल्न सकेका भए के हुन्थ्यो? हो, रातारात रमेश लेखक ओलीलाई समातेर जुन चाहिँ कर्तव्य देखाउन खोजियो, विकेट डाउन, आज यति भोलि यति, जुन विकेट डाउन गर्ने जुन कर्तव्य देखाउन खोजियो, त्यसले घण्टाकर्णहरू प्रसन्न भए। तर म घण्टाकर्ण होइन, म घण्टाकर्ण होइन, म जनता हो। म ओलीको पनि विरोध गर्छु, म यस्ता आदि इत्यादि राक्षसादि घण्टाकर्णहरूको पनि विरोध गर्छु र विरोध गर्नुपर्छ मैले। र त्यसलाई एउटा प्रजातान्त्रिक सरकारले सआदर स्वीकार गर्नुपर्छ, यो मान्छेले बोलेको के हो भनेर, यो मान्छेले बोलेको के हो भनेर। त्यसको मुख बन्द गर्ने होइन कि यो मान्छेले बोलेको के हो भनेर छानबिन गरिनुपर्छ। र यहाँ छानबिन होइन, यहाँ गुनासो सुन्ने कुरा होइन, बोल्ने मान्छेहरूको मुखमा गु लेप्ने कुरा भएको छ। सायद काङ्ग्रेसको संस्कारको कारणले होला। डाक्टर सुनिल शर्मालाई हेर्नुहोस् न,
कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है।
के भनेका छन्, सुन्नुहोस्। त्यो संस्कार डेभलप हुनुपर्छ।
गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नु होला, होइन?
राम्रो काम गरेको छ भने शङ्काको सुविधा सबैले पाउनुपर्छ।
त्यो दिन आइहाल्छ। अब होइन माल प्र्याक्टिस रहेछ भने त उहाँले न्याय पाउनुहुन्छ।
गगन थापाले सबैभन्दा पहिले भनेको होइन, भ्रष्टाचारको कुरा सुरु हुने हो भने मबाट सुरु हुनुपर्छ, शेरबहादुर देउवाबाट सुरु हुनुपर्छ।
त्यस कारण हामीले सुन्नुहोस्, सुन्नु, क्वेसन सोधेपछि एन्सर कम्प्लिट गर्न दिनुपर्छ। त्यस कारण अहिले चाहिँ 100 दिन, फेरि म भन्दैछु तपाईँलाई, हामीले होइन सुन्नुहोस्, छैन,
गगन थापाले के गर्ने? उसले आफ्नै पार्टीको
100 दिनसम्म सरकारले जे जे गर्छ थपडी बजाउने बस्ने।
नेतालाई, रमेश लेखकलाई बचाउनु पर्छ भन्न लागेन। शङ्काको सुविधा दियो सरकारलाई, गर जाऊ, केही छ भने निकाल, गर, ऊ दोषी भयो भने हामी राख्दैनौँ पार्टीमा, ऊ क्लिन आयो भने most welcome, that's the way, त्यो हुनुपर्छ। तर बोल्नै नपाइने, गर्नै नपाइने भन्ने हिसाबले तपाईँ हेर्नुहोस् न, मधेसबाट जितेका ती सारा मान्छेहरूमध्ये कि ती मान्छेहरू तपाईँको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा के जोगी हुन आएका हुन्, घन्टा बजाउन आएका हुन्? मधेसको मात्रै नभनौँ, सारा नेपालभरिका जुन प्रवृत्तिबाट चाहिने, जुन प्रवृत्तिमा पालिएका छन्, त्यो प्रवृत्तिबाट उनीहरूले जे सिके, जे देखे, कसरी कमाइदो रहेछ भनेर जो प्रयोगमा ल्यायो सुदन गुरुङले, त्यही सिस्टम मेनिपुलेट गरेर जसरी कमायो। कपाली तमसुकबाट 50 लाख रुपियाँ दिने चलन अझै नेपालमा छ। मैले मेरो यति छ भन्नु नै उत्तर हो वा त्यो मैले कसरी बनाएँ भन्ने उत्तर हो? एउटा सामान्य कुरा म तपाईँलाई भन्छु, अमेरिकामा कार किन्नु पर्यो भने तपाईँको आम्दानी कति छ महिनाको? $5,000। घर भाडा कति तिर्नुहुन्छ? $3,000। खानामा कति खर्च गर्नुहुन्छ? $1,000। बालबच्चाको केटाकेटीको पढाइ सढाइमा यताउतिमा कति खर्च हुन्छ? $500। भनेपछि बाँकी रह्यो जम्मा 500, 4,500 डलर तपाईँको खर्च भयो, जम्मा $500 बाँकी रह्यो। $500मा यो कारको किस्ता तपाईँको $600 हुन्छ, तपाईँले कार किन्न पाउनुहुन्न। End of the story. नेपालमा त्यो प्र्याक्टिस खोइ? मधेसकै फेरि कुरा गर्दैछु म।
म त्यहाँको मान्छे हो, मैले त्यहाँको रगत बुझेको छु, मधेसकै कुरा गर्दैछु। र जसको नाउँमा बालेन शाह चाहिँ म मधेसी छौडा प्रधानमन्त्री भनेर बस्नुभएको छ, उहाँकै कुरा गर्दैछु, उहाँको संस्कारको, त्यो ठाउँको संस्कारको म कुरा गर्दैछु। If he is a different person, then I can't say anything. म के भन्नु भन्न सक्छु? उहाँ चाहिँ बेग्लै ग्रहको चाहिँ मान्छे हो भनेदेखि, जसरी उहाँ देखाउनुहुन्छ म बेग्लै ग्रहको हो भनेर अप्टिक्समा, त्यसै गरी वास्तविकता पनि उहाँ बेग्लै ग्रहको मान्छे हो भने म भन्न सक्दैन। नभएदेखि तपाईँ हेर्नुहोस् न, उपसभामुखले दाइजो म लिन्न भनेको कार्ड नआउन्जेल म त्यो बिहामा जान्न भनेको अर्थ के हो? प्रताडना गरेर दाइजो लिने, मोटरसाइकल र मोटरसाइकल गाडी लिएर त्यसको तेल हाल्नको लागि फेरि श्रीमतीलाई प्रताडना गर्ने र ससुरालीबाट पैसा ल्याएर कि गाडीमा तेल हाल्ने र मटर गस्ती गर्ने, होइन तेल हाल्ने पैसा दिएन भने बाँकी बचेको ट्याङ्कीबाट तेल निकालेर श्रीमतीलाई खन्याएर सल्काइदिने। हेर्नुहोस्, रुन मन लाग्छ यस्ता कुराहरूले। त्यसैले सुधार हुनु जरुरी छ, सुधार हुनुपर्छ, भइराखेको छ, केही हदसम्म देखिएको छ जनतामा त्यो कुरा आशा आएको। जनताले तपाईँलाई आशा गर्नु भनेकै तपाईँको लागि ठुलो एउटा तपाईँहरूप्रति अनुग्रह गरेको, जनताले आशा गरेको भनेको
तपाईँको पद चिप्लेको
नकरान भनेको चाहिँ म मन्त्री हो, म मन्त्री हो।
तपाईँहरूप्रति आशावादी छन् जनता। टाइम्स यस्तोमा
अहिले त होइन।
अनि किन सोचेको?
यहाँ उहाँ डजन्ट म्याटर, ट्रम्प पनि
ए गृहमन्त्रीज्यू चिप्लिनु भयो है। अब त्यो तपाईँको साँच्चीकै त्यत्रो सुन सम्पत्ति छ है?
त्यही ठाउँमा ट्रम्प हुँदाखेरि सेलिब्रेट गर्नुहुन्छ,
यस्तो भएको छ,
त्यो मैलो चाहिँ नदेखाउनु न।
बालेन हुँदाखेरि किन सेलिब्रेट गर्नुहुन्छ तपाईँ?
यस्तो भएको छ।
ए
मेरो खुट्टा तानेर सबैजनाले
ए ल मन्त्रीज्यूले अब गाह्रो पारे।
डेनिग्रेट हुनु
पारे पारे।
कुरा हो भइरहेको
अनि यसरी चाउचाउ खान रुच्छ त?
उनीहरूको काम हो।
अब खाना त होइन, तपाईँको के हुन्छ भने तपाईँको 5 स्टारमै खाइन्थ्यो होला होइन, मन्त्रालयमा क्वार्टरमै खाइन्थ्यो होला। अब यो सबै सकेपछि अब यो खाना त पऱ्यो नि होइन, के हो?
दुःख लाग्यो
ए ल ठिक छ मन्त्रीज्यू, हजुरको यो छोटो कार्यकालको लागि धेरै धेरै धन्यवाद। 10बाट 11मा त आफै पर्नु भएछ त।
नकरान भनेको चाहिँ नचाहिने कुरा गर्छ।
यौन मान्छेहरू सभासय बुझेर म त्यहाँ गएको
ल ल ल मन्त्रीज्यू, ल खानुहोस् खानुहोस्। त्यस्ता नाथे गृहमन्त्री पद मलाई द्याऊ, मलाई द्याऊ, म सबलाई समाउँछु।
करतुत
सुदन गुरुङले 10 भनेर स्ट्याटस हालेको थियो नि, 11मा त आफै परेछ।
नखोलिएका
ए पुङलुङ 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 पुङलुङ, त्यस्ता नाथे सबलाई समाउँछु म।
के सबै लामिछानेकै नाउँमा अथवा
मेरो सुन पनि छैन, मेरो जग्गा पनि छैन, त्यही भएर म स्वच्छ छु।
गर्न मिल्छ? मिल्दैन। मलाई लाग्छ सबैभन्दा दुःख ती शहीदकी आमा सांसदलाई भयो होला, जसले सुदनलाई छोरा अथवा भाइको रूपमा देखेकी थिइन्। उनलाई कत्रो आघात भयो, किनभने उनको छोरा यो कारणले, सुदन यो कारणले जाओस् भनेर मरेको होइन। सुदनलाई उनले त्यसै पनि भाइ छोरा भनेको होइन। सुदनमा उनले आफ्नो छोरोको त्यो बलिदान देखेकी थिइन्, तर त्यो बलिदान जसरी गर्लममा ढल्यो, आस्थाको धरहरा ढलेको छ उनको। गलत कुरा हो यो। हुनुभन्दा पहिले जबकि उनीभन्दा योग्य मान्छेहरू त्यहाँ हुँदा हुँदै एउटा मान्छे जसको चेकर्ड पास्ट छ, जसले गरेका कुराहरू खुलेकै छैनन्, कार्की आयोगमा सहस्र पानाहरू छन् जहाँ उसको बारेमा कुरा छ भनिएको छ, डिस्कोड त कुरै भएन। त्यो आइडीहरू को थिए जसले बच्चाहरूलाई स्कुल ड्रेसमा लगाएर यदि यिनीहरूले राम्रो गर्छन् भने ती मारिएकाहरूको हामी वास्ता गर्दैनौँ, सिंहदरबार जल्नुको हामी वास्ता गर्दैनौँ। यो कस्तो कुरो हो? ती योगी वाल्मीकि जो डाकु थिए ती ऋषि भए, योगी भए। तर उनले आफ्नो त्यो पास्ट कहाँबाट बिर्सेर कहाँ आए र त्यसपछि उनको कृत्य के भयो, उनले के गरे, त्यसको आधारमा हामीले उनलाई योगी मानेको हो नि त, हामीले उनलाई चाहिने ऋषि मानेको हो नि त। गौतम बुद्ध राजाको छोरो थिए, तर उनी बाहिर निस्केर आएपछि जनसाधारण भएपछि उनी गौतम बुद्ध भए नि त। हो, जनसाधारण हुन सकेको छैन। अहिलेका पञ्चायत पछिका यी सारा सबै सत्ताधारीहरू जनसाधारणको छोराछोरी म हो भन्ने सोच यिनीहरूको दिमागमा छैन। सत्ताधारीहरू छैन। उनीहरूले यति वर्ष लुटेर खाए भनेदेखि हामीले 5 वर्ष गर्नलाई के हुन्छ र? उनीहरूले यत्रो वर्ष नगरेको कुरा हामी 5 वर्ष लगौटी कसेर काम गरेर देखाउँछौँ भनेर भन्नलाई सक्दैनन्। होइन, पावर चाहिन्छ पहिले। अनि त्यो पावर, त्यो शक्ति शुद्ध नपरेका करतुतहरूबाट प्राप्त गर्ने र त्यो मेरो गाउँको मेलामा देखाइने बन्दर नाच जस्तो गरेर देखाउने त्यो पारा हुँदैछ। झन् यसपटकको भदौरे भाँड भैलो र गड्याङ गुडुङपछि त त्यो प्रायोजित मेलामा बाँदरसँगै उसको मदारी पनि सँगसँगै नाच्दैछ। आनन्द लिनुहोस्।